सँगको चाहिँ आज पनि welcome छ मर्निङ है गाइस सबैजनालाई। आज हामी तल बेसीदेखि जाँदैछौँ।
टक्क लाएर बेसी जाँदैछ प्लास्टिक ओढेर। अब के गर्नु, दुःख त गर्नै पर्यो गाइस।
घरो पानी परेको बिहान बिहानै। गोर्खासम्मको यात्रा हाम्रो भोलि काठमाडौँ। के अनि
साह्रो लाएर
गाह्रो छ गाइस, बाटोको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ है।
गम्भीर छ,
के कस्तो छ त बाटो अवस्था हजुरहरूले?
धेरै गाह्रो छ गाइस। रातो माटो छ,
रातो माटो, चिप्लो बाटो, गाह्रो छ बर्खा बाटो है।
लड्दै पढ्दै हामी आएको माधव टार पिपल टार झर्न लागेको त्यस्तै गाइस।
यस्तै हो गाइस। सर र चकी चकी क्वालिटीमा सबैजना उठ्नुभयो होला भन्ने आशाको साथ आज पनि डे भ्लग, मिनी भ्लग बनाउँदैछौँ हामी है। यहाँ त तलसम्म गएको हो, यस्तै छ, के गर्नु गाह्रो छ गाइसहरू। हामी दुईजना एलियनहरू हिँड्दैछौँ गाइसहरू। के हो केस?
त्यही हो आज, त्यस्तै छ, जाडो जाडो भइरह।
यस्तै छ, जाडो जाडो छ। जङ्गल जङ्गल हेर्न सक्नुहुन्छ ए, जङ्गलमा सबले गर्छन् मङ्गल।
रातो माटो
हेर्नुहोस् त बाटो बाटो, ल ल कहाँ
को
हेर्नुहोस् त, हेर्नुहोस् बाटो। बिस्तारै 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 बाबु बिस्तारै। साना ए साना रुमाल खोइ,
ओ my, रुमाल त भएछ यार।
पानीले गर्दा बाटो यस्तो छ गाई।
सेतर सेतर चकी चकी कलेडीमा।
चाकी चाकी गलीमा हामी त्यता पल्टार सिमलटार जाँदैछौँ है। हजुरहरू पनि यता गोर्खा काठमाडौँ आउनु परेमा हामीलाई सम्झिनु होला।
काठमाडौँबाट गोर्खालीको लागि पनि छ गाइस। टक्क लाएर यो बाटो चाहिँ अलिक खतम छ, चकी चकी क्वालिटीमा।
टक्क लाएर बाटो यस्तो छ ओ। है त गाइस, बिहान बिहानैको मर्निङ भ्लग कस्तो लाग्छ हजुरहरूलाई टक्क भन्न सक्नुहुन्छ।
आशा गर्छु राम्रै प्रतिक्रिया आउन सक्छ। अरू भने त्यस्तै हो, हामीहरू भने यस्तै हो गाइस।
है त,
अब यहाँ चाहिँ पुरै रातो माटो छ होइन,
रातो माटो चिप्लो बाटो
यहाँ चाहिँ लडिन पनि सक्ने सम्भावना धेरै छ।
आएको हामी।
तर यसमा ब्रेक चाहिँ हान्नुहुन्न, ब्रेक हान्नु पनि पर्छ।
ब्रेक हान्यो कि लडिहाल्यो है त।
त्यो भएर त गियर आउने कारण नै त्यही हो।
एक गियरमा एक गियर गाइस, पानी है त, है त गाइस। वो ए
अब एक ठाउँमा छ त्यो टिम फसेको थियो नि, यहाँ नि फस्यो अरे
यहाँ पसेन, यहाँ चाहिँ उतापट्टि डाँडा हालिदिनु लाग्यो।
भने त हाइट नभएपछि गाह्रो हुन्छ क्या।
ए स्वारा ए।
चकी चकी पारा यस्तो हुन्छ गाइस। अब के गर्नु, चिप्लो बाटो। अब अलिक थोरै पछाडि सकौँ, यहाँ ठोकिसक्यो।
चिप्लो बाटो रातो माटो, ल है त हाम्रो
हजुरहरू त महेश राइडर,
बाटो।
महेश राइडरले राइड गरिरह गाइस।
पानी परेको छ है, पानी परेर यहाँ भिजेको अवस्था हामीहरू टक्कै हेर्न सक्नुहुन्छ।
हिजो हिजो छ गाइस।
है सालगाडी बिहान बिहानै 6 बजेको मर्निङ भ्लगमा चिप्लो बाटो लड्दै र पड्दै
रातो माटो हामी आएको
है त। हेर्नुहोस् न बाटो, हेर्नुहोस् त कस्तो छ।
चल्कन हाने हो हामीलाई।
टलिया बाटै। अनि
एक फेर ब्रेक हान्यो भने त के खुट्टा अडाउनु जस्तो लाग्छ।
त्यो बिस्तारै स्लो मोसन है त गाइस।
सकी सकी कलेज।
चाकी चाकी गलिजमा ए
बाइक चाहिँ कसको राखेर आएको?
त्यही हिजो राखेको ठाउँमा होला।
कहाँबाट ल्यायो तिमी मलाई के थाहा छैन। त्यही दोकान घर निकाल्न।
माथिल्लोपट्टि त्यो हामी अब यहाँबाट 5 मिनटमा चाहिँ तल पुग्छौँ होला है। 5 मिनट जतिमा तल पुग्छौँ। बाटो अवस्था यस्तो छ। कहिले बन्ने यहाँको बाटो? ग्यास हुनु पऱ्यो गाइस। गाउँ गाउँमा घर घरमा ग्यास चुलो ल्याइदिन्छु भनेर त हुँदैन, बाटो बनाउनु पऱ्यो गाइस होइन। बर्खामा पनि सर आनन्दसँग हिँड्न पाओस् न त होइन।
हामी राइडरहरू
त्यही भन्न चाहन्छु म चाहिँ।
भिडियो बनाएको।
ओइ
यत्रो खुट्टा नि चिप्ल्यो नि, यता चिप्ल्यो, यस्तो हुन्छ गाइस।
यस्तो हुन्छ गाइस, यस्तो हुन्छ
पर्नु नधकाल है।
कहीँबाट। ए गाइस चिप्लो बाटो छ है, त बिस्तारै है बाबु। कालो
यस्तो छ गाइस।
ए
अघि लडियो एक फेर
एक फेर बिस्तारै भने नि लडियो फेरि त चिप्लिएको हो,
क्लिप त यसले खुट्टा क्या खुट्टै चिप्लिन्छ यत्रो।
चप्पलै चिप्लिरहेको छ मेरो त झन् है त। है सकी सकी
सकी सकी क्वालिटीमा। अब चाहिँ गाइस हाम्रो डेन्जर बाटो करिब करिब सकिदियो सकिदियो।
पार हुनु लाग्यो।
अब मैले त्यही माथि त्यही होला नि त्यो शङ्का गरेर फेरि
ल ल
पट्टु त मेरो नाट्यकै भइहाल्यो। म त्यहाँ छ भने अहिले आउँदा त त्यहाँ विपिन दोकान होला नि त एउटा खट्टु
छ किन
किनेर लाएर आउने त्यो पैँसो
ए
झन् देखाउँ झन् यार।
यो त छ, यो त त्यो होइन, त्यो त अब चाहिँ तल अब यता नहेर
मेरो भान्जो बाबु यता देखायो। ओ चकी चकी क्वालिटीमा पारा गाइस। मान्छे सर लाएर यो लिची कमाइ त पहिला हामी लिची चोर्न आएको यहाँ अलिअलि बाइक लिएर, अनि अहिले त्यहाँ आइपुग्यो हम। रातो माटो चिप्लो बाटो लड्दै र पढ्दै हामी पिपलटारसम्म आएको। गाइजहरू टक्क लाएर बस्नु होला गोर्खा काठमाडौँ जानको लागि निस्केर।
चिप्लो है यहाँ चाहिँ।
काले यस्तो छ गाइज। झन् पानी बढेर चाहिँ आयो है।
Hey, hey guys, what is happening? Hey, hey, hey.
धोका दिन पाउँदिनौ भन तिमी त्यसै म पनि त्यसै हो भनेर नखान। आइजाउ सानो भेट्नलाई यस्तै हो।
है त गाइस, फाइनली अब हामी यहाँ एक घुम्ती हानेपछि अब तल बेसी पुग्नेछौँ। है
यस्ता पनि चिप्लिन्छ होला उसो पऱ्यो भन्छ।
चिप्लिन्छन् यस्ता काई परे हुन्छ,
हेर न गाडी पनि कुद्दैन नि त यस्तोमा साह्रै अहिले।
काई ला हुन्छ। अनि तर
अलिक खरो बनाउनु पर्ने हो।
चिप्लो बनाएर
सम्बन्धित निकायसम्म यो के अरे
यो कुरा पुगोस्।
मान्छे यहाँ लडाउनको लागि चाहिँ पुरै चिल्लो यहाँ। ओहो गाला तासेर राखेको जस्तो छ यार। टोल क्या
टल्क्यो त नि, टल्क्यो के अनि रातो माटो चिप्लो बाटो। फाइनल गाइस हामी पिपल टार आइसकेको छौँ है। पिपल टारमा बिहान बिहानै मर्निङ भ्यू देख्न सक्नुहुन्छ कि कस्तो छ त हेर्नुहोस्। स्याहार लाएर पिपल टारको फाँट यही हो, स्याहार लाएर है।
चकी चकी क्वालिटीमा
ए ल है त, ल है त, है त। फाइनली गाइस हामी पिपल टार आइपुगेको छौँ है त। पिपल टार गाइसहरू अब एकछिनमा हाम्रो गाडी चाहिँ यहीँ अगाडि छ है, हजुरहरू देख्न सक्नुहुन्छ। त्यो हाम्रो गाडी चाहिँ
यहीँ राख्ने होला है बाइक खलाङ्ग।
अब हुन्छ यहीँ अगाडि। फाइनली गाइस हामी गाडीमा आइपुग्यो है त।
यता राइडरलाई यसो देखाउनु पऱ्यो गाइस।
ए
टक्क लाएर हामी चाहिँ बोरलाङ ठाँटीबाट लड्दै पढ्दै भने पनि आइपुग्यो आफ्नो गन्तव्यसम्म
आइपुगेको छौँ यहाँसम्म। अब यहाँबाट हामी हिँड्नेछौँ। हजुर देख्न सक्नुहुन्छ यही हाम्रो गाडी साह्रो लाएर है। है त यस्तै यस्तै भिडियो हेर्न लाइक सेयर सब्सक्राइब गर्न चाहिँ हामीलाई नबिर्सिनु होला भन्न चाहन्छु।
गाइस
त्यही हो है। मर्निङबाट कस्तो लाग्यो हजुरहरूलाई पिपल टारसम्मको देख्न सक्नुहुन्छ मकैबारी।
जाँदैछौँ होइन। सिमलटार 7 बजे।